व्रत बस्नेवाला, आइतबारको व्रत गर्नेवाला, उनले तीनटा कुरा खानु हुँदो रहेछ। ध्यान दिनुहोला हजुरहरू सबैजनाले। बोले के के तीनटा कुरा भन्दा थाहा भइसक्यो। एउटा नुन खान भएन, अर्को तेल खान भएन, अर्को अदुवा खान भएन। यति तीनटा कुराहरू वर्जित छन् सूर्यको व्रतमा। तेल, नुन, अदुवालाई छोडिदिनुहोस्। मासिक धर्म हुनुभएको छ, हजुरहरूले सोध्नु भएन, कतिले कि सोध्नु भएको थियो मैले देखिनँ कि, यो पनि जानिराख्नुहोस्। जसलाई मासिक धर्म भयो, आमा दिदीबहिनीहरूले व्रत गर्नुभएको छ, अब के गर्ने गुरुदेव भनेर हजुरलाई मनमा जरुर लाग्न सक्छ। मासिक धर्म हुँदा व्रत गर्ने कि नगर्ने भन्दा मासिक धर्म हुँदा व्रत नगर्ने। किनभने यहाँ भनाइएको छ सूर्यको व्रत गर्नेले, कुनै पनि व्रत गर्नेले चाण्डालसँग र रजस्वला भएको अवस्था नारीहरू जुन छन् भने उनीहरूलाई स्पर्श गर्नु हुँदैन भनेको छ। त्यसैले आफू स्वयंमा आजकल कहीँ ठाडो व्रत बस, ठाडो व्रत बस भन्छन्। यस्तो आइतबारको व्रतमा ठाडो हुँदैन, सोमबारको ठाडो बाङ्गो हुँदैन। कसले चलाएको ठाडो व्रत भने? त्यो दिन तपाईँले मासिक धर्म भयो आमा दिदीबहिनीहरूलाई आइतबार एकादशीको व्रतको दिन स्नान गरेर अब व्रत, किनभने रजस्वला भएको मासिक धर्मको समयमा पूजापाठ गर्न भएन, छुन भएन। त्यही भएर आइतबारको व्रत चाहिँ कामनाको व्रत हो, चाहनाको व्रत हो, कृपाको व्रत हो। एउटा छुटो भने अब 21वटा व्रत गर्छु भन्नुभयो भने कुनै दिन मासिक धर्म हुँदाखेरि नगरेको त्यसलाई नजोड्ने, 21वटा पुर्याउने, 7वटा पुर्याउने, 21वटा पुर्याउने, 51वटा पुर्याउने, 108वटा पुर्याउने। तपाईँले गिन्ती गरेर बस्नुभएको छ भने जुन आइतबारका दिन तपाईँलाई मासिक धर्म भयो, तपाईँले मजाले पूजा गर्न पाउनु भएन, अर्घ्य दिन पाउनु भएन, त्यसलाई नजोड्ने। त्यो आइतबार चाहिँ आयो तपाईँलाई, तर त्यो आइतबार दिन पूजा गर्न पाउनु भएन भने, मेरो व्रत भएन भने त्यसलाई पेन्डिङमा राखिदिने त्यो आइतबारलाई। र जुन दिन पूजा आज अर्घ्य दिन्छ त्यो दिन आइतबारलाई मात्रै यो काउन्ट गर्ने, त्यसको चाहिँ यतिवटा भयो भनेर लेख्ने। यो कुरो यसमा क्लियर हजुरहरू पुरा फाइनल सदैव यो हो। त्यसैले एकादशीको व्रत गर्नुभयो, मासिक धर्म भयो, भए अन्न खानुभएको थिएन नखानु, व्रत गरेको होइन, त्यो ठिक छ। एकादशी अन्नलाई परित्याग गर्नु भनेको छ, जुठो सुतक यस्ता कुराहरू आफ्ना छन्। यी अवस्थामा हामीले यसरी बनाउनु पर्दछ। र घरमा जुठो सुतक परेको छ भने पनि सूर्यलाई अर्घ्य नदिने, त्यस्तो विशेष कोही आफ्ना भित्र त्यो शुद्ध नभइन्जेलसम्म। अरू कहीँ केही भएन भने उठेर सूर्यलाई अर्घ्य दिएर पनि गायत्री जप्ने विधानहरू छन्। कहीँ ठाउँ पाइएन भने अप्ठ्यारो परिस्थितिमा यसो उठ्ने, यसो जल लिने हातमा, सूर्यतिर हेर्दै गायत्री जपिहाल्ने उठी उठी, यो पनि विधानहरू बताइदिए। सूर्य र गायत्रीको सम्बन्ध छ, रामसँग सूर्यको सम्बन्ध छ। आज भने सूर्य भगवान सूर्य वंशमा आउनुभयो, राम पनि मध्याह्नको 12 बजे आउनुभयो। सूर्य जब पूर्ण थिए, यतापट्टि फेरि सूर्यको कला घट्थ्यो, ह्रास हुन्थ्यो, ठिक 12 बजे प्रकट हुनुभयो। सूर्यकै आराधना गर्नुभयो रामजीले जीवनमा 3 चोटि, बिहान दिउँसो बेलुका। सूर्यलाई नै प्रणाम नगरिकन आफ्नो यात्रा सुरु गर्नु भएन रामले। कहीँ पनि हेर्नु, चाहे जहाँ जानुहोस्, मातापितालाई प्रणाम, आफ्नो सूर्य नारायणलाई यसो गरेर प्रणाम गर्नुहुन्छ रामजीले।